सबैलाई जय मसीह। आज म फेरि पनि रात्रिको समयमा संसारमा फैलिनुभएका सबै परमेश्वरको जनहरूको निम्ति आज म एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म सब मलाई फलो गर्ने सबै परमेश्वरको जनहरूलाई म स्वागत गर्न चाहन्छु। र आउनुहोस्, आजको परमेश्वरको वचन मैले लिएर आएको छु र हितोपदेश 5:15मा के लेखेको छ भने यो एउटा पति र पत्नीको बारेमा लेखिएको छ। आउनुहोस्, हामी तपाईँले जरुर हेर्नुभएको होस्। यदि तपाईँहरू पति पत्नीमा त्यो प्रेम भावना छैन भने अनि तपाईँ त्यो पति पत्नीमा त्यो मिलन छैन भने अनि आपसमा लडाइँ झगडा कसरी हुन्छ भन्ने कुरा र हामीले यसबाट जान्नेछौँ। र हाम्रो पति पत्नीको रिस्ता हामीले कसरी निभाउनु पर्दछ भन्ने कुरा यसमा हितोपदेशको हामीले 5:15मा हामीले पाउनेछौँ। र यो तपाईँले जरुर सुन्नुभएको होस्, पढ्नुभएको होस् र यसबाट तपाईँले धेरै कुराहरू तपाईँहरूले आफ्नो जीवनमा तपाईँले पाउनुहुनेछ र परिवर्तन गर्न सक्नुहुनेछ। आउनुहोस्, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पिउ। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वाद होस् र तेरो युवा अवस्थाकी पत्नीसित तँ आनन्दित हो। मायालु मृगी र राम्री हिरणी झैँ त्यसकै स्तनमा तँ सन्तुष्ट बन। तँ सधैँ त्यसकै प्रेममा मोहित भइरह। हे मेरो छोरो, तँ किन वेश्याको मोहमा फस्छस्? तँ किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई शर्माउनेछ। सबैलाई जय मसीह।